छ। साथीहरू, good morning, good morning from Basti, बस्तीका हस्ती ब्रो।
क्रिम त क्रिम।
पुरै क्रिम झरिसक्यो।
ए भगवान, ए भगवान, क्रिम नलाई हुन्न र।
ए भगवान, यो के भएको? ल गुड मर्निङ साथीहरू होइन, हामी चाहिँ अहिले बस्तीमा छौँ। अनि बस्ती भनेको कहाँ? यो गोरखपुर, गोरखपुर बस्ती होइन कि के हो? त्यहाँ मेरो जर्सी त्यहाँ धोएर दिने।
बस्तीमा जर्सी लगाएको है मागेर दाइले त हैरान पार्नु। हेर्नुहोस्, ए भगवान, किन यस्तो देखेको, किन यति नराम्रो देखेको, किन यति नराम्रो देखेको?
छट्टै अर्का भ्लग क्याप्चर नगर। ए भगवान। अनि साथीहरू यहाँ भ्लग गर्ने वातावरण पनि छैन, डिस्टर्ब गरेर अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो। हामी चाहिँ हिजो यहाँ के अरे बस्तीमा बेलुका कति लगभग हामीले 700 समथिङ कति ट्राभल गरिसकेपछि हामी यहाँ बस्तीमा आएर बसेको थियौँ। लखनऊ जाने भनेको लखनऊ जानलाई चाहिँ स्टिल अझै 200 समथिङ कति किलोमिटर बाँकी छ होइन। त्यही भएर हामी चाहिँ यहीँ बस्तीमा बसेको। त्यही हो, अब जानको लागि चाहिँ ब्याग प्याक रेडी गर्दैछु म होइन। ब्याग सबै रेडी गर्नु पऱ्यो। गर्मी यस्तो वाइल्ड छ कि होइन, पसिना तपाईँले देख्नु भइसक्यो होइन। त्यही हो, ठिक छ।
रेडी हुनुहुन्छ? आज हामी कहाँ जाने?
दिल्ली।
दिल्ली साथीहरू आज हामी।
ल साथीहरू, हामी चाहिँ रेडी भइसक्यो, ब्याग प्याक सब रेडी भयो। हामी चाहिँ अहिलेको कति टाइम भयो भने 9:17 भयो है। ढिलै भयो आज पनि निस्किनलाई, हिजोको थकानले गर्दा अलिक हेक्टिक नै भयो। That's why अलिकति कहिलेकाहीँ ढिला नै हुन्छ। ए अयोध्या आइपुग्यो होइन। कत्रो ठुलो खोला छ है इन्डियामा। हाम्रोतिर चाहिँ एउटा ठुलो खोला भनेकै हाम्रो कोसी मात्र छ, यहाँ चाहिँ खोलाहरू यति ठुल्ठुलो छ कि। अनि उयो त्यो पारी चाहिँ के भैँसी हो क्या, भैँसी चाहिँ त्यहाँ कहाँबाट जान्छ हौ, I don't know है। अनि यो साइडमा चाहिँ हाम्रो अयोध्या मन्दिर भइहाल्यो होइन, राम मन्दिर। यहाँ चाहिँ राम भगवान्को चाहिँ जन्मस्थल है। अनि त्यसपछि लास्ट टाइम हामीले सबैलाई थाहा होला नि अयोध्यामा चाहिँ के अरे कालीगण्डकीबाट ठुलो शालिग्राम लिएर आएको थियो नि, एकदमै भाइरल भएको थियो नि। यो चाहिँ यहीँ हो है, यहीँ लिएर आएको हो। अनि त्यसपछि तपाईँको यो चाहिँ एकदम विश्वकै भनौँ ठुलै तपाईँको धर्मस्थल है अयोध्या। मान्छेहरूको कतिजनाको के अरे जाने इच्छा हुन्छ नि त, अयोध्या जाने भन्ने हुन्छ, चारधामहरू भन्छ नि होइन। यो चाहिँ यतैतिर पर्छ क्या धेरै जसो। अनि ल हेर्नु न कति ठुलो छ, लास्टै ठुलो छ अयोध्या पनि। तपाईँको मान्छेहरू कति आउँछन् रे यता, आमामामा कुरै नगर्नु। अनि खोला पनि यस्तो ठुलो छ कि त्यही माथि अहिले साउन मास कि के चल्दो रहेछ यतातिर चाहिँ। अनि मन्दिर जाने मान्छेहरू चाहिँ कति कति क्या। त्यही हो साथीहरू, हामी चाहिँ अब यहाँ बस्न पाउँदैनौँ, हामीलाई चाहिँ दिल्ली पुग्नुपर्ने छ नि त। यहाँ बस्यो भने फेरि अर्को टाइम वेस्ट हुन्छ। त्योभन्दा बरु हामी सरासरी यतातिरै कतै नास्ता गर्छौँ, नास्ता है। अनि त्यसपछि हामी लाग्छौँ। साथीहरू हामी चाहिँ यहाँबाट निस्किनलाई क्लासिक अवध भेज रेस्टुरेन्ट है। यहाँ चाहिँ मिठो थियो खाना। धेरै पछि चाहिँ मैले के अरे इन्डियामा यो पाउभाजीहरू चाहिँ एकदमै मिठो खाइयो है। यस्तो राम्रो छ एम्बियन्स, दाजुहरू एकदम रमाइलो चिल है। अब हामी चाहिँ यहाँबाट लाग्छौँ। मेरो चाहिँ उ यहाँको नटहरू फुस्क्यो कि, अनि त्यही भएर म एकछिन त्यहाँ बनाउन छिर्छु।
यता निस्किम है, सट्टै यता घुम है।
साथीहरू हामी चाहिँ यहाँ अयोध्याबाट निस्केर दिल्लीको लागि चाहिँ हिँडिसक्यो होइन। अब दिल्ली चाहिँ लगभग कति 600 एन्ड कति किलोमिटर रे,
85।
685 किलोमिटर छ होइन। हिजो पनि हामीले लगभग यही नै रेन्जमा ट्राभल गरेको हो। अनि आज पनि हामी 685 किलोमिटर ट्राभल गर्दैछौँ होइन।
यो
अनि मेन कुरा भनेको चाहिँ होइन, मलाई पनि यहाँ जाउँ वहाँ जाउँ भन्ने रहर थियो क्या, हुन्छ नि, लद्दाख जान पाएँ होइन, इन्डियातिर घुम्न पाएँ बाइकमा भन्ने हुन्थ्यो होइन। बल्ल बल्ल पुरा भएको छ है।
त्यही पनि साथमा क्रस फायर लिएर क्या, कहिले नसोचेको बाइक क्या। त्यो चाहिँ यो चाहिँ कसैले सोच्नै नसकेको चिज हो क्या, क्रस फायर लिएर यत्रो ट्राभल, how it's possible भन्थ्यो होइन।
क्रस फायर लिएर म पनि आयो।
यो चाहिँ पोसिबल हामीले गर्दैछौँ है। अनि हामी लद्दाख मात्र होइन के, डाइरेक्ट हामी सिक्किम, दार्जिलिङ हुँदै बिहार पुरै एक राउन्ड त होइन, बिहारको बाटो हुँदै युपी आइपुगेर अब हामी दिल्ली, उत्तराखण्ड जाँदैछौँ है। अनि त्यही हो, म पहिला पहिला वाइल्डै घुम्थेँ क्या, अनि तर त्यतिखेर म भ्लग स्लग केही पनि गर्थिनँ। अनि त्यतिखेर भ्लग स्लग गरेको भए चाहिँ है म पनि अहिले कहाँ पुगिसकेको हुन्थ्यो होला, कति धेरै भिडियो हुन्थ्यो होला। अनि बल्ल बल्ल मैले अहिले सुरु गरेको छु। मेरो भ्लग चाहिँ लगभग 30वटा जति छ, सबैले हेरिदिनु होला, माया देखाइदिनु होला। कोसिस गर्दैछु केही नयाँ दिने है, नयाँ नयाँ ठाउँ घुम्ने। अनि त्यही हो, नयाँ नयाँ बाइकमा घुम्न पाइएको छ अहिले है।
एउटा कुरा भनौँ तपाईँको भ्लगमा, त मेरो एकजना सब्सक्राइबरले तपाईँकोमा आएर कमेन्ट गर्नुभएको थियो, कति सानो स्वरले बोल्नु भएको सुस्मिता दिदीलाई आएर पिट्न लाम हो, अलि ठुलो स्वरले बोल्नु, म बोलेको त्यहाँ झन् चर्को आएर होला, तपाईँ बोलेको चाहिँ आएर।
भन न।
त्यही भएर साथीहरू हो, हाम्रो चाहिँ क्रस फायर लिएर लद्दाख जाने सपना पुरा हुँदैछ। म पनि, मेरो पनि हो क्रस फायर लिएर जाने, दाइ नभएको भए म मात्रै चाहिँ लानु कहिले पनि सक्दै सक्दिनँ थिएँ है।
अनि मलाई यति धेरै घुम्न सपोर्ट गर्ने चाहिँ, अनि त्यसपछि भिडियो कन्टेन्टहरू बनाउन सपोर्ट गर्ने चाहिँ हाम्रो सुस्मिता नै हो होइन।
हो,
अहिलेसम्म मलाई पहिला कस्तो भने भिडियोहरूको आइडिया छ, नलेज छ होइन, कस्तो खालको कन्टेन्ट बनाउने के गर्ने सबै नलेज छ होइन। तर कस्तो भने डाइरेक्सन वेमा पनि हेर्नु पऱ्यो नि त। अनि डाइरेक्सनमा चाहिँ म खासै त्यस्तो त छैन, त्यस्तो विक पनि होइन, अलिअलि त थाहा हुन्छ। तर कस्तो भने त्यो लेभलमा कन्टेन्टहरू चाहिँ म आफू बनाउन सक्दिनँ कि जस्तो लाग्ने भएर चाहिँ मेरो कन्टेन्टहरू चाहिँ प्रायः सबै सुस्मिताले हेरिदिन्छ, हेल्प गर्छ है, कस्तो कस्तो हाल्ने भनेर। अनि भ्लगमा पनि अलिअलि सुधार्दैछु, माया देखाइदिनु होला है। अब तपाईँहरूले धेरै माया देखाइदिनु भयो भने हो मैले पनि धेरै मेहनत गर्ने मौका पाउने हो होइन। अनि नयाँ नयाँ ठाउँहरू घुम्न पाउने, एक्सप्लोर गर्ने होइन। अनि अहिले चाहिँ हामी चाहिँ फुल एक्सप्लोर गर्ने भनेर चाहिँ हामी हिँडेको छौँ होइन। कल्चरलाई होस् या तपाईँको अटोमोबिल होस् या हरेक चिजलाई चाहिँ कसरी के अरे एकै ठाउँमा ल्याएर चाहिँ हामी घुम्न सक्छौँ, एक्सप्लोर गर्न सक्छौँ भन्ने तरिकाले चाहिँ हामी अहिले डुलिरहेछौँ, ठाउँहरू मान्छेहरू सबैलाई भेटिरहेछौँ होइन। त्यही हो साथीहरू। अनि अर्को कुरो चाहिँ माइक किन सानो हुन्छ भन्दाखेरि चाहिँ मेरो माइक चाहिँ यतापट्टि कानमा हुन्छ क्या, त्यही भएर चाहिँ मेरो साउन्ड अलिकति सानो आउने कारण चाहिँ त्यो हो। अनि म जति सक्दो ठुलो स्वरले बोल्न खोज्छु होइन, त्यो घाँटी दुख्छ क्या, अनि त्यही भएर हो। मेरो भ्लगमा भ्लग हेरिरहनु भएको छ भने होइन, मैले के के गर्न पर्ने हो, के केमा इम्प्रुभ गर्न पर्ने हो, के के हाल्न पर्ने हो होइन, त्यो चाहिँ हजुरहरूले मलाई कमेन्टमा लेखिदिनु भयो भने होइन म त्यो चिजलाई चाहिँ अवश्य सुधार्नेछु है। अनि यति नै भन्दै हामी दिल्लीतर्फ लागिसक्यौँ है। त्यही हो, आज त म त रेडियोमा बोले जस्तो सुनिरह होला होइन, त्यही पनि ठिक छ। अनि जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please do subscribe my channel.
मनदेखि नै सब्सक्राइब गरिदिनु होला।
अनि त्यसपछि त्यो घन्टी भन्ने हुन्छ नि, घन्टी मात्र बजाइदिनु होला होइन। म घुमेको भिडियोहरू अब त हालिरहने छु, कति भिडियोहरू पहिला पहिला पेन्डिङ भएको थियो त्यो पनि हाली भ्याएर अनि हामी चाहिँ अहिले दिल्ली।
अरे ये अब चले तो आज।
हाँ ठीक है, आगे आके टपअप करता हूँ, ठीक है। र साथीहरू यहाँ चाहिँ पेट्रोल पाउँदो रहेछ है, बाटोमा केही समस्या पऱ्यो भने बिच बिचमा पेट्रोल पनि पाउनु रहेछ, केही समस्या पर्दैन। त्यही हो साथीहरू। अनि ठ्याक्कै मेरो यहाँनिर आएर पेट्रोल सक्यो क्या, अनि त्यही भएर यहाँ पेट्रोल हाल्न छिरेको। सुस्मिता र दुलान चाहिँ अगाडि गइसक्यो है। त्यही हो साथीहरू, अरू भन्नु त के छ र होइन। अनि अघि हाल्न पर्ने मैले चाहिँ नहालिकन आएँ क्या, अनि अगाडि होला भनेर। अनि धेरै टाढा रहेछ क्या पेट्रोल पम्प चाहिँ, किनकि हिजो हामीले धेरै अगाडि हालेको, लगभग यहाँबाट 300 किलोमिटर उतै हालेको हो मैले पेट्रोल, अनि आज आएर सकिएको छ क्या। अनि त्यही हो। अनि बाइकको बारेमा कुरा गर्नुपर्दा चाहिँ साथीहरू होइन, यसको पावर, वेट रेसियो होइन, अनि सस्पेन्सनहरूको कुरा गर्नुहुन्छ भने चाहिँ एकदमै पर्फेक्ट छ क्या यो बाइकमा चाहिँ, पहिलाको तुलनामा होइन। इफ जतिजनाले पनि क्रस फायर लभर कोही किन्न सोच्दै हुनुहुन्छ भने, यो बाइक किन्न सोचमा हुनुहुन्छ भने चाहिँ होइन, एकचोटि भिडियो हेर्नु अनि एकचोटि गएर सोरुममा गएर टेस्ट गर्नु होइन, तपाईँलाई यति वर्थ लाग्छ कि होइन। अनि यो चाहिँ यो कुरो चाहिँ होइन पुरानो क्रस फायर राइडरहरूको पनि लागि क्या, किनकि जसले पनि भन्नुहुन्थ्यो नि हाम्रो बाइक यस्तो भयो उस्तो भयो भनेर, एकचोटि तपाईँलाई फेरि क्रस फायरमा एकचोटि चलाउनु मन छ, किन्नु मन छ भने चाहिँ यो बाइक एकचोटि फेरि हेर्नु, यस्तो पर्फेक्ट छ कि म होइन, मलाई अब यस्तो भइरहेछ क्या, यहाँ ढुक्क पाराले आइरहेको छु क्या म, यो नेपाल होइन नि त ढुक्क परेर हिँड्नलाई यो बाइक लिएर होइन। म इन्डियामा छु, इन्डियामा यति ढुक्क भएर हिँड्दा छु कि यो बाइक लिएर होइन, फुल विश्वासको साथ क्या, माइलेजमा भए त्यस्तै पर्फेक्ट नै छ होइन। तपाईँको मिनिमम दियो भने पनि तपाईँको 28 हो क्या मिनिमममा जाँदाखेरि होइन, म्याक्सिमममा जाँदाखेरि तपाईँको 34-35मा छ। ल साथीहरू, हामी चाहिँ लखनऊ भनौँ न, लखनऊको रिङ रोड भनौँ न, लखनऊ त उता भित्रपट्टि छ लखनऊ सिटी, अनि दामी छ जे होस् लखनऊ सिटी पनि रमाइलो छ। अनि यहाँको चाहिँ फ्लाइओभरहरू चाहिँ यस्तो दामी दामी छ कि होइन, कत्रो कत्रो फ्लाइओभर छ क्या। अनि उयो भित्रको सिटी देखाएको छ नि, ऊ त्यहाँ भित्रभित्रको त्यो चाहिँ लखनऊ सिटी हो। अझै त्योभन्दा उता उता पनि लास्टै ठुल्ठुलो बिल्डिङ भएको सिटीहरू छ यहाँ चाहिँ। यो बाहिर चाहिँ ठ्याक्कै यो काठमाडौँ जस्तै छ क्या, काठमाडौँको रिङ रोड जस्तै क्या लखनऊ सिटीमा पनि। अनि हामी चाहिँ यहाँबाट दिल्ली जान्छौँ हामी, दिल्ली। अनि यहाँ बिचबिचमा खोला सोला छ, यो रिङ रोडै जस्तो खोला छ क्या यहाँ पनि, खोला पनि गोलो भएर बनाएको। त्यही हो साथीहरू, अब बाँकी कुरा भनेको त अब घुम्दै गर्दै जाउँला होइन, अरू त भन्नु के नै छ र होइन र, सबै आफ्नै त हो नि। ल साथीहरू, हामी चाहिँ अहिले एक्सप्रेस हाइवे, आग्रा एक्सप्रेस हाइवेमा छिरिसक्यो। अनि यहाँ छिर्नलाई चाहिँ टोल फी तिर्नुपर्ने रहेछ, टोल फी तिर्नुपर्ने 85 पर्दो रहेछ बाइकको चाहिँ। अनि त्यही हो, यहाँदेखि एक्जिट चाहिँ 300 किलोमिटर आग्रामा छ अरे त यो त
के
एक्जिट। जाउँ अब कहाँसम्म हुन्छ होइन, ट्याक्क लगाएर जाउँ। त्यो बाटो गयो भने चाहिँ खत्तमैवाला बाटो छ होइन, अनि यो बाटो चाहिँ आनन्दको सररवाला। त्यही भएर यहाँ बारहरू पनि लगाएर रहेछ मान्छेहरू या के अरे अरू कोही नछिरोस् भनेर। त्यही हो साथीहरू, पानी पर्ला जस्तो भएको छ, अरू त त्यही हो। अहिलेसम्म जे होस् क्रस फायरले साथ दिइरह। ल साथीहरू, म यो बाइक त कतिसम्म चाहिँ कुद्दो रहेछ है त मैले चलाउँदा चाहिँ। I will try.
है त, कुदाउनु त कति कुद्छ दाइ, मेरो बाइक कुदाउनु लाउनु भएर कति कुद्छ भनेर बाइक चलाएको।
42, 42,
कतिको? My God, मैले हिजो कति चलाएको थिएँ?
30, 40, I think 42 नै हो। तिमीले नै हिजो
42 हो।
के गर्थ्यौ यसले?
मैले हिजो कति चलाएको थिएँ?
ओहो, पुलिस पो रहेछ। साथीहरू, मैले चाहिँ यहाँ बाइक चेन्ज गरिसकेको छु होइन। अहिले चाहिँ सुजुकी भिस्ट्रोम चलाइरहेको छु। अनि हामी चाहिँ एक्सप्रेस हाइवेमा छौँ होइन। एक्सप्रेस हाइवेको पैसा तिरिसकेपछि त चलाउन पाइहाल्यो नि होइन, त्यही भएर हामी चाहिँ कुदाइरहेको छौँ। अनि यो बाइकको म्याक्स स्पिड चाहिँ मैले हानेको चाहिँ 142 है। अब अरूले हानेको छ कि छैन थाहा छैन, मैले चाहिँ 142 हाने। ठिकै हो। फेरि अरूले फेरि कमेन्ट आएर मैले त 150 हाने भनेर भनिहाल्ला, हुन नि सक्छ, हाने नि हुनसक्छ। मभन्दा अब्बल खेलाडीहरू पनि हुनुहुन्छ नि त मार्केटमा, के हो। अनि यहाँ चाहिँ 140, 120, 130 त केही होइन क्या, यो 100 त नर्मलै छ, थोरै कुदा जस्तो लागिरहेको छ क्या यहाँ बाटो देखेर क्या, किनकि ठुलो छ एरिया। अनि त्यसपछि दाप्दा पनि कस्तो बिस्तारै कुदा जस्तो लागिरहेको छ क्या।
त्यही हो साथीहरू, बिस्तारै जाउँ होइन। एक्सप्रेस हाइवे भनेपछि अलिकति एक्सप्रेस चलाउनु परिहाल्यो होइन, किनकि जति टाइम पनि हामीले कभर गर्न मिल्ने भनेको यही हाइवेमा हो क्या। अरू ठाउँमा चाहिँ हामीले कभर गर्न मिल्दैन नि त, कहिले स्लो गर्नुपर्छ कहिले फास्ट गर्नुपर्छ होइन। त्यसैले साथीहरू बुझ्नु होला हाम्रो कुरो है त।
Connected.
ल साथीहरू पानी पऱ्यो है, अब यहाँ हिँड्दा हिँड्दा पानी परिसक्यो, अब रेनकोट लाएर दौडिनुपर्छ। अब भ्लग चाहिँ गर्न पाइँदैन होला, जहाँ पानी रोकिन्छ त्यहाँ गएर बनाउँछु है त। ल चट्ट पारालाई